रक्तदान जीवनदान, सरसफाई स्वस्थ समाज भन्ने नारासहित स्याउले बजार गोदावरी 8मा बृहत रक्तदान तथा सरसफाई कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। बजार व्यवस्थापन समितिको मुख्य आयोजनामा मङ्सिर 20 गते शनिबार भएको कार्यक्रममा स्थानीय युवा क्लब, विद्यालय र समुदायको उल्लेखनीय सहभागिता रह्यो। रक्तदान दिनुहोस्, जीवन बचाउनुहोस् भन्ने उद्देश्यसहित आयोजित रक्तदान कार्यक्रममा युवादेखि अगुवा नागरिकसम्म सक्रिय सहभागिता देखियो। सरसफाई अभियान मार्फत बजार क्षेत्र र बस्ती वरपरको वातावरण सफा राखेर स्वस्थ समुदाय निर्माणमा सबैको सामूहिक प्रतिबद्धता झल्किएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 रिजर्भ गण, बनिहडा स्याउले आधारभूत स्वास्थ्य सेवा केन्द्र, श्री दुर्गा मावि, श्री दुर्गा ज्योति इङ्ग्लिस स्कुल, श्री समेनी मावि लगायत स्थानीय युवा क्लबहरूको सहयोग उल्लेखनीय रह्यो। बजार व्यवस्थापन समितिले समुदायको स्वास्थ्य, स्वच्छता र एकतालाई सुदृढ गर्ने यस्ता कार्यक्रमलाई आगामी दिनमा अझ विस्तार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरेको छ।
नमस्ते सम्पूर्णलाई, म दीपक उपाध्याय, रक्तदान सद्भावना दूत, सुदूरपश्चिम प्रदेश। मैले हालसम्म 111 पटक रक्तदान गरिसकेको छु र जुन यो आज स्याउले बजारमा रक्तदान कार्यक्रम भइरहेको छ, यसले एउटा समाजमा अहिले पछिल्लो पटक चाहिँ मानवता हराउँदै गइरहेको भन्ने जुन हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, मानवता बचाउने काम चाहिँ अहिले रगतले गरिरहेको छ। रगत दिने व्यक्तिले पहिले कुन व्यक्तिलाई, कुन जातको व्यक्तिलाई, कुन धर्म मान्ने व्यक्तिलाई अथवा कुन समुदायको व्यक्तिलाई दिइराखेको छु भनेर कहिले पनि सोच्दैन भने लिने व्यक्तिले पनि यो रगत मलाई कुन समुदायले दियो भनेर केही पनि त्यो आस्था राख्दैन। त्यसकारण रगत एकदमै शुद्ध छ र यो हाम्रो शरीरमा भएको रगत 3-3 महिनामा आफै खेर जाने भएको कारणले गर्दाखेरि यो हामीले अरूलाई डोनेट गऱ्यौँ भने अरूको जीवन बच्छ। त्यसकारण सम्पूर्णलाई म त एउटा के आग्रह गर्न चाहन्छु भने 18 वर्ष उमेर पुगेको छ, 45 केजीभन्दा वेट माथि छ भने यहाँहरूले जन्मदिन केक काट्नुभन्दा अगाडि चाहिँ ब्लड दिएर मनाइदिनु हुन सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नेपाल। हामी चाहिँ सशस्त्र प्रहरी बल नेपाल रिजर्भ गन बनबेडादेखि हामी मसहित मेरो कमान्डमा 11 जनाको टोली चाहिँ यहाँ यो बजार व्यवस्थापन समितिले आयोजना गरेको रक्तदान तथा यो सरसफाइ कार्यक्रममा हामी उपस्थित भयौँ। हामीले आफ्नो तर्फबाट सकेको योगदानहरू गरिरहेको छौँ। दुईजनाले चाहिँ ब्लड दिँदै हुनुहुन्छ, बाँकीले हामी सरसफाइ कार्यक्रम गऱ्यौँ। यो एकदमै राम्रो कुरा हो। यो समाजलाई पोजिटिभ मेसेज जान्छ यसले गर्दाखेरि। अनि यहाँको बजारको मान्छेहरूले पनि सबैले पनि बुझिदिनु पर्यो। अब सबै सरसफाइहरू गर्दाखेरि अनि आफ्नो बालबच्चा सबैलाई भनेर चाहिँ एकदम सरसफाइ गर्ने अनि आफ्नो पनि गर्ने अनि आफ्नो वरपरको पनि गर्ने, सबै मिलेर यो कोअपरेसन गरेर बजार व्यवस्थापन समितिले पनि यस्तो अवेरनेसको यो मेसेजहरू सबैलाई दिनुभयो। यसको लागि हामीलाई पनि बोलाइदिनु भयो। हामी धेरै धेरै 43 जोन तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। हस्।
स्याउले बजार बजार व्यवस्थापन समितिको अध्यक्ष गोपाल देउवाको तर्फबाट सम्पूर्णलाई नमस्ते, नमन दिन चाहन्छु। जुन आज हामीहरूको यो ब्लड डोनेसन प्लस सरसफाइ जुन हामीले अभियान चलाएका थियौँ, जुन त्यो अभियानमा सम्पूर्ण यहाँका Shivshakti club, Saipal club, Durga Jyoti boarding school, हामीहरूको बजार व्यवसायी, सशस्त्र प्रहरी बल नेपाल 33 नम्बर गणहेर्पा रिजर्भका स्टाफहरू लगायत सम्पूर्णहरू आएर हामीले एउटा ब्लड डोनेसन प्लस सरसफाइ संयुक्त आयोजना गरेका थियौँ। उहाँलाई सहयोग गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। योपालि हामीले अरूभन्दा अलिक चुस्त दुरुस्त फरक ढङ्गले एउटा सरसफाइ अभियानलाई पनि जोडेका छौँ, जोडेका पनि थियौँ र सरसफाइ गऱ्यौँ पनि। एउटा बाजागाजा साथका साथै भव्य र सभ्य रूपमा चाहिँ हामीले भर्खरै समापन गऱ्यौँ सरसफाइ अभियानलाई। जुन सरसफाइ एउटा हामीहरूको बजारमा अति आवश्यक र महत्त्वपूर्ण पनि थियो, जुन एउटा हामीहरूको स्वास्थ्यसँग जोडेको एउटा कार्य हो, जुन एउटा स्वच्छ र सफा सुन्दर एउटा बजारलाई बनाउने जुन हामीहरूको उद्देश्य थियो, त्यो उद्देश्य स्वरूप हामीले यो आयोजना गरेका हौँ। एउटा हामीहरूको यो बजारमा कस्तो भयो भने डस्टबिनहरू पनि राखेका छौँ। कुनै कुनै बजार व्यवसायहरूले पनि आफ्नो डस्टबिन राखेर कहिलेकाहीँ यसो तलमाथि अब सरसफाइ अब छरेको अवस्थामा पनि उनीहरूलाई हामीले सम्झाइ बुझाइ पनि गऱ्यौँ, अगाडिको आफ्नो नालाहरू सफा गर्ने अनि त्यहाँनिर डस्टबिनमा फोहोर राखिदिने, अबदेखि यो आफ्नो अगाडिको जिम्माहरू आफै लिने भनेर उहाँलाई सम्झाइ बुझाइ पनि गऱ्यौँ, प्लस सरसफाइ पनि गरायौँ। भने त्यसैसँग हामीले फेरि आज ब्लड डोनेसन पनि आयोजना गरेका छौँ।
ब्लड डोनेसन सुरु हुँदैछ। जुन हामीहरूको रेड क्रससँग हामीले बारम्बार हामीले डोनेसन बजार व्यवस्थापन डोनेसन गर्दै आएको छ। आज पनि एउटा हामीहरूको सानो सहयोगले कसैको ज्यान बच्छ भने चाहिँ हामीले सहयोग किन नगर्ने भन्ने उद्देश्यका साथ आज हामीहरू यो ब्लड डोनेसन प्रोग्राम आयोजना गरेका छौँ। विगतदेखि हामीले यो ठाउँमा पनि गोदावरी नगरपालिकामा भित्र हामीले कुनै पनि समस्या पर्यो भने ती बिरामीहरूलाई रेड क्रससँग समन्वय गरेर फ्री डोनेसन, फ्री ब्लडहरू चाहिँ उपलब्ध गराइदिन्छौँ। जुन त्यो हामी आफैमा एउटा सराहनीय कार्य पनि हो। त्यो हामीहरूले मात्र होइन, यो अरू अरू समाज, गाउँको समाजदेखि सुरु गर्नुपर्छ। हरेक सङ्घ संस्था या क्लबहरू, सम्बन्धित निकायहरू, सरोकार निकायहरूले पनि यो ब्लड डोनेसन सुरु गर्नुपर्छ। किनकि एउटा सानो सहयोगले कसैको ज्यान बच्छ भने हामीहरू त्यो ज्यान, कसैको ज्यान बचाउनु पछि हट्नु हुँदैन, हामीले सहयोग गर्नु नै पर्छ। र यसमा पनि हामीले जुन एउटा यो कार्य गर्दाखेरि बजार व्यवसायसँग आय स्रोत छैन, यस्ता कार्यहरू गर्दाखेरि नगरले वडाले कुनै अलि केही आर्थिक सहयोग गरिदिएको भए झन् अझै हामीहरूलाई धेरै एउटा सेवा पुग्थ्यो, सहयोग पुग्थ्यो। र त्यही पनि हामीले आज सम्पूर्ण यो व्यवसायसँग कसैसँग बिस्कुट उठायौँ, कसैसँग फुर्ती उठायौँ, कसैसँग स्याउ उठायौँ, कसैसँग केरा उठायौँ गरेर अहिले यो सबैको सहयोगले गर्दा आज उनीहरूलाई हामीले ब्लड डोनेसन गर्नेहरूलाई फलफुलहरू, फ्रुटहरू वितरण गर्दैछौँ भने यो जुन सरसफाइ अभियानमा आएका सबै नानीबाबालाई हामी बिस्कुट खुवाएर उनीहरूलाई खाजाको व्यवस्था गरेका छौँ भने।